See from the book of Genesis, chapter number 6, from 11 to 17. उत्पत्ति 6 अध्यायको 11देखि हामी 17सम्म पढ्नेछौँ यहाँबाट। कमन मण्डली, आमेन। एकसाथ रेडी, 1 2 3 गो। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चाल चलन के पारेका थिए अरे? भ्रष्ट पारिसकेका थिए। यसै कारण परमेश्वरले नुहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त गर्न मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिमीलाई पृथ्वी समेत, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले खोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकतरले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 30 मिटर, उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एउटा हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकपट्टि मात्रै राख्नु। यसले के जनाउँछ थाहा छ? स्वर्गीय जाने ढोका यीशु मात्र हुनुहुन्छ। आमेन भन्नुहोस् न। हामी 16 पदलाई पढ्नुहुन्छ। जहाजमा उज्यालो आओस् भनेर मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु, जहाजको ढोका त्यसका एकपट्टि मात्रै राख्नु, पहिलो दोस्रो तला भएका ती बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएका हरेक प्राणी मर्नेछन्। सबैले भन्नुहोस् हालेलुया। म तपाईँलाई आज दुईटा बुँदा बोल्न चाहन्छु। अहिले मैले पढेको खण्ड तपाईँले राम्रो केलाएर हेर्नुभयो भने तपाईँले यहाँ के देख्दै हुनुहुन्छ? परमेश्वरले नुहाकोमा आएर जहाज बनाउनका लागिलाई आज्ञा गर्दै हुनुहुन्छ। अनि यो जहाज बनाउनका लागिलाई परमेश्वरले किन भन्नुभयो भने पृथ्वीमा चाहिँ नि पाप बढ्दै गएको छ अनि परमेश्वरले नि नष्ट गर्ने कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ। तर परमेश्वरले नि एउटा परिवारलाई चुन्नुभयो। त्यो परिवारको सदस्य चाहिँ नि 8जना थिए अनि त्यो परिवारको बाउ चाहिँ नुहा थियो। अनि परमेश्वरले नि नुहासँग डिल गर्दै हुनुहुन्छ, नुहा तैँले जहाज बनाउनु। तर म तपाईँलाई पहिलो बुँदामा नि के बोल्न चाहन्छु भने नि युनाइटेड ओबिडियन्स, संयुक्त आज्ञाकारिता हामी देख्दछौँ। जब परमेश्वरले नुहालाई बोल्नुभयो, नुहा तैँले जहाज बनाउन पर्छ भन्दै गर्दाखेरि नि अरू सबै परिवार चाहिँ नि युनाइटेड भएको छ। अर्को भाषाले पनि हामी यहाँ के बुझ्न सक्छौँ भने नि जब परमेश्वरले नि कुनै पनि परिवारमा त्यो युनाइटेड ओबिडियन्स, संयुक्त सामूहिक आज्ञाकारितालाई देख्नु हुँदछ नि, परमेश्वरले त्यो परिवारमा केही न केही अचम्म र उदेकको काम गर्नुहुँदछ। सबैले मसँग भन्नु न आमेन। So God was talking to Noah, and when God gave all the detail about the ark, so that was only to Noah, but the Bible says the whole family came and God found the united obedience. जब परमेश्वरले संयुक्त आज्ञाकारिता देख्न भयो, किनभने नि बाउलाई परमेश्वरले बोल्नु भएको हो नि त, तर श्रीमतीलाई पनि बोलेको होइन, अनि 3 छोरा र 3 बुहारीलाई पनि परमेश्वरले बोल्नु भएको होइन। तर के देख्दैछौँ भने नि जब बाउलाई परमेश्वरले केही कुरा बोल्नु भयो तब सबै परिवार चाहिँ नि एक भएर आएको छ। अर्को भाषाले भन्यो भने नि परमेश्वरले कुनै पनि परिवारको बाउलाई, कुनै पनि परिवारको फादरलाई नि केही कुरा बोल्नु हुँदछ भने नि तपाईँ र म फेरि परमेश्वरको कुरा नि फेरि कोही कोही बेला चाहिँ हाम्रो नेपालीको चाहिँ कस्तो छ भने नि तुक्का।
उखान, रीतिथिति उहिलेदेखि गर्दै आएको कुरो, तर यहाँ चाहिँ उहिलेदेखि गर्दै आएको कुरा होइन। परमेश्वर स्पेसिफिक नुहासँग बोल्दै हुनुहुन्छ, सबै परिवार के भएको छ? एक भएको छ। अनि यो मण्डलीको केसमा पनि एक्ज्याक्टली त्यही हो। जब मण्डली चाहिँ नि संयुक्त आज्ञाकारिता हुँदछ नि, परमेश्वरले त्यहाँ केही न केही कुरो अचम्म र आशिषको कुरा गर्नुहुँदछ। तर कोही कोही बेला हामी यो कुरोलाई देख्दैनौँ मण्डलीमा, अनि घरमा पनि देख्दैनौँ हामी, कोही कोही बेला हामी बुझ्दैनौँ। तर नुहाको परिवारको सुन्दरता चाहिँ के छ भने नि, ओ बाउ कस्तो गाह्रो कुरा भनेको, हामी त उहाँ पाइला पछाडि सार्छौँ है भनेन उनीहरूले। तर यहाँ बाइबलले के भन्दछ भने नि, नुहालाई परमेश्वरले बोलिसक्नु भएको बादमा नि नुहाको सबै परिवारले नि गुड, हामी तपाईँसँग छौँ, हामी तपाईँसँग उभिन्छौँ, हामी तपाईँको आज्ञाकारितामा हाम्रो आज्ञाकारिता पनि मिसाउँदछौँ। अनि कोही कोही बेला मण्डलीमा एक्ज्याक्टली त्यही हुँदछ। जब मण्डलीको अगुवालाई परमेश्वरले बोल्नुहुँदछ भने नि मण्डलीले चाहिँ के भन्छ, परमेश्वरले बोलेको हो भने चाहिँ नि त्यो कुरा गरौँ, किनभने त्यसको बादमा परमेश्वरले नि नुहाको जीवनमा अचम्मको कुरा गर्नु भने मण्डलीको केसमा, परिवारको केसमा पनि एक्ज्याक्टली परमेश्वरले त्यही कुरा गर्नुहुँदछ। सबैले भन्दा बाउ भन्नुहोस् त। रिसर्चले के बताएको छ भने नि, जब बाउ चाहिँ नि पहिला प्रभुमा आयो भने नि त्यो परिवार डल्लै परिवार चाहिँ नि प्रभुमा बाँच्ने सम्भावना चाहिँ नि कति हुँदो रहेछ? 93% हुँदो रहेछ, 93%। हेर्नुहोस् है, when a dad comes to Christ first, 93% of the family will follow Christ. तर जब आमा पहिला प्रभुमा आयो भने नि त्यो परिवार डल्लै प्रभुमा आउनका लागिलाई नि सम्भावना, त्यो प्रोबाबिलिटी चाहिँ कति हुँदो रहेछ? 17% मात्रै। भनेपछि नि कुनै पनि बाउको लागि विशेष किन प्रार्थना गर्नु थाहा छ? किनभने त्यो घरको बाउ चाहिँ नि चर्चमा आयो भने नि डल्लै परिवार प्रभुमा बाँच्नका लागि 93 त्यति धेरै सम्भावना हुँदो रहेछ। अब फेरि आमाहरूलाई मैले डिग्रेड गरेको होइन, आमाहरूलाई मैले तल झारेको होइन है। त्यही भएर तपाईँले याद गर्नुहुँदैछ हाम्रो मण्डलीहरूमा धेरै एट्याक नि आमाहरूमा भन्दा धेरै कहाँ हुन्छ थाहा छ? बाउमा हुन्छ। बाउलाई धेरै अल्छी लाग्छ, बाउलाई धेरै कामको जिम्मेवारी भएको कारणले गर्दाखेरि उसलाई मण्डली आउन मन लाग्दैन, उसलाई के अरे सागबारीको याद आउँछ, उसलाई के अरे खोर्सानी बारीको याद आउँदछ, उसलाई अरू अरू कुरोको याद आउँदछ। तर याद गर्नुहोस्, त्यो चाहिँ नि शैतानको स्ट्रेटेजिक प्लान हो। किनभने त्यो घरको बाउ चाहिँ मण्डलीमा आयो भने नि 93% चान्सेस हुँदो रहेछ त्यो डल्लै परिवार प्रभुमा आउनका लागिलाई। जब आमा आउँदछ नि 17% मात्रै चान्सेस हुँदो रहेछ। जब छोराछोरी चाहिँ नि पहिला प्रभुमा आयो भने नि 3.5% मात्रै चान्स हुँदो रहेछ मण्डलीमा डल्लै परिवार बाँच्नका लागिलाई। त्यसको मतलब हाम्रो मण्डलीले बुझ्नुपर्ने कुरो के हो थाहा छ? घनघोर बाउहरूको लागिलाई प्रार्थना गर्नु। किनभने बाउ चाहिँ प्रभुमा डोर्यो भने नि त्यो परिवार प्रभुमा डोरिनको लागि सजिलो। आमाहरूलाई मैले तल खसाएको होइन है प्रिय, तपाईँले याद गर्नुहोस्, बाउले नि हो भन्दाखेरि नि गुडुङ डुङ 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 आउँछ, गुडुङ डुङ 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 आउँछ। सबैले भनौँ न, गुडुङ डुङ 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 आउँछ। आमाको होइमा त नि माया मिसेको हुन्छ, माया मिसेको हुन्छ। अब कोही कोही बेला त उल्टा पो छ फेरि, बाबुले कराउँदा लागेन भने आमाको एकचोटिमा सबै घर नै दुरुङ रुङ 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 डराउने हुन्छ। हेर्नुहोस् है, तर सबैले भन्छ तर भन्नुहोस् त, यहाँ नुहाको जीवनमा नि परमेश्वरले बोल्दै गर्दाखेरि चाहिँ नि डल्लै परिवार चाहिँ के भयो, उनीहरू एकसाथ अगाडि। अर्को भाषाले भने नि फादरहुड चाहिँ नि बाउ जब परमेश्वरले हामीलाई बनाउनु हुँदछ नि, it's a calling, यो बोलावट हो। यसको कारणले म बाउ भएँ, तर त्यसको कारणले परमेश्वरले तपाईँ र मलाई बोलावट दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, फादरहुड is a calling. परमेश्वरले एउटा म्यान्डेट, एउटा जनादेश दिनुभएको छ। तँ यस्ता बाउको रूपमा नि तँलाई मैले एउटा म्यान्डेट दिएको छु, तँलाई मैले एउटा बोलावट दिएको छु। तपाईँ र मैले नि एज अ बाउको रूपमा, एज अ चर्चमा पनि एज अ आत्मिक बाउको रूपमा परमेश्वरले हामीलाई एउटा म्यान्डेट दिनुभएको छ, एउटा जनादेश दिनुभएको छ, एउटा बोलावट दिनुभएको छ। सबैले मसँग भनौँ न आमेन। नुहालाई नै परमेश्वरले दिँदै गर्दाखेरि चाहिँ बाउसँग बोलेको हो नि त परमेश्वर, तर डल्लै परिवार नै नि बाउ तिमीसँग हामी छौँ। आमेन। कुनै पनि मण्डली अहिले हेर्दै हुनुहुन्छ यो वचन भने नि, तपाईँको आत्मिकी बाबुसँग प्रभु बोल्दै हुनुहुन्छ तपाईँको मण्डलीको लागि भने नि तपाईँ सबैले नुहाको परिवारले जस्तै संयुक्त आज्ञाकारी हुन आवश्यक छ। तर जो धेरै मण्डलीमा हुँदैन, तर हाम्रो मण्डलीको सुन्दरता के हो? जब हामी कुनै कुरोहरूलाई नि यो पुलपिटबाट भन्दै गर्दा, वचनबाट भन्दै गर्दा नि त्यसलाई हामी पक्रिन सक्छौँ। किन हामीलाई के थाहा छ भने नि जब पनि परमेश्वरले बोल्नुहुँदछ यो घरको बाउलाई, चर्चको के अरे आत्मिकी बाउलाई बोल्दै गर्दाखेरि चाहिँ नि त्यतिखेर जब संयुक्त आज्ञाकारिता, जब when there is a united obedience in the church, something God is going to do something greater. परमेश्वरले केही न केही कुरो महान तरिकाले गर्दै हुनुहुन्छ। अनि जब परमेश्वरले नि नुहालाई बोलाउनु भयो, नुहालाई बोलाउँदै गर्दाखेरि नि धेरै यहुदी ट्रेडिसन, जुइस ट्रेडिसनले चाहिँ के भन्छ भने नि नेपालीमा लेखेको छैन नुहाको आज्ञाकारिता कति लामो हो भनेर, तर यहुदीको ट्रेडिसन, यहुदीको दस्तावेजमा चाहिँ नि नुहाको आज्ञाकारिता चाहिँ 120 वर्षसम्म लामो थियो। एक दिन होइन, 20 घन्टा होइन, हरेक छोराले, हरेक बुहारीले, उसको के नुहाको श्रीमतीले नि 120 वर्षसम्म पो आज्ञाकारी भयो त कोसँग थाहा छ? नुहासँग। एक दिन त जो पनि आज्ञाकारी हुन्छ, दुई दिन त जो पनि हुन्छ, तीन दिन त जो पनि हुन्छ, तर नुहाको परिवारको सुन्दरता के रहेछ? बाउसँग नि 120 वर्षसम्म नि एन्टायर परिवार के भयो थाहा छ? आज्ञाकारी भयो। The Noah's obedience was not a one day obedience. It was not the 1 week or one year, but it was 120 years. त्यति लामो आज्ञाकारितामा हामी हो भने त के कोही कोही बेला मण्डलीमा कस्तो हुन्छ थाहा छ? एक वर्षसम्म आज्ञाकारी हुन्छ अनि केही भएन भने नि लाखापाखा लागिहाल्छ। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? 120 वर्षसम्म एन्टायर नुहाको परिवार चाहिँ के भएको छ? आज्ञाकारी। आज्ञाकारी, सबैले भन्नु त आज्ञाकारी। अनि बाइबलको सबैभन्दा लामो आज्ञाकारिता पनि उल्लेख गरेको चाहिँ नुहाको आज्ञाकारी हो। तर त्यो नुहाको मात्रै थिएन, डल्लै परिवारको थियो। म मण्डली तपाईँलाई भनौँ, परमेश्वरले तपाईँको परिवारमा नि कुनै विशेष कुरा बोल्दै हुनुहुन्छ, ए हाम्रो मण्डलीमा केही विशेष कुरा बोल्दै हुनुहुन्छ भने नि आज्ञाकारिता चाहिँ लामो समयसम्म डिमान्ड गर्यो भने पनि नि आज्ञाकारी हुन आवश्यक छ हामी। किनभने कुनै कुनै नि परमेश्वरले हामीलाई एक वर्षसम्म यो काम गरिदियोस् भन्ने चाहन्छौँ, तर कोही कोही बेला परमेश्वरले त्यही कुरो 10 वर्षसम्म लगाएर गर्दाखेरि नि त्यो एक वर्षको भन्दा परिणाम परमेश्वरले 10 वर्ष पछाडि गरेको परिणाम ठुलो हुन्छ। 2017 प्रभुले हामीलाई बिल्डिङ दिएको थियो भने हामी यो परिणाममा हुने थिएन होला, हामी आधी मात्रै हुन्थ्यौँ होला। तर जब परमेश्वरले नि पाँचौँ वर्ष, दसौँ के अरे छौँ वर्ष लगाएर, छैटौँ वर्षसम्म लगाएर नि काम गर्नुभयो नि, हामीले सोचेको भन्दा महान कुरा परमेश्वरले गर्नुभयो। आमेन। कमान मण्डली, आमेन। अनि नुहाको विश्वास, नुहाको आज्ञाकारिता चाहिँ नि तपाईँले के देख्दै हुनुहुन्छ भने नि धेरै यहुदी ट्रेडिसनले चाहिँ के भन्छ भने नि त्यो जहाज बनाउनका लागि, in order to make that ark, in order to make that ship, the Jewish tradition, what they believe was like it was the Noah who planted the tree. त्यो जहाज बनाउनुको लागि काठ चाहिँ नि कसले रोपेको अरे थाहा छ? नुहाले नै रोपेको अरे। तर म हुनु भने नि, ए बाबु पानी आएको छैन, जल प्रलय हुँदैन भनेर डिरेल हुन्थ्यो होला, म यताउता दायाँ बायाँ जान्थ्यो होला। तर नुहाको परिवारको सुन्दरता के रहेछ थाहा छ? आफैले रोप्नु परे तापनि प्रभुको लागि रोपेको छ, पानी हाल्नु परे तापनि प्रभुको लागि हालेको छ। कमन मण्डली आमेन भन्नुहोस् न। जब मण्डली पनि नि हामी यसरी एकसाथ केही देख्दैनौँ, पहिला जहाज त प्रभुले बनाउनु भयो भन्नुभयो, स्केच पनि दिनुभयो, एउटा परमेश्वरले डल्लै नक्सा पनि दिनुभयो, तर सुरुवात चाहिँ कसरी अरे? रोपेर। कसरी अरे? रुख रोपेर। अनि हामी हो भने चाहिँ नि कतिबार के भन्छ भने परमेश्वरले भनेको हो भने त नि प्रभुले काठहरू जुटाइहाल्थ्यो होला नि, तर नुहाले चाहिँ के गर्यो? काठ रोप्यो, काठलाई के अरे रुख रोप्यो, रुख बढायो। उसले बढाइसकेको बादमा नि उसले के गर्यो थाहा छ? उसले त्यही काठबाट कति वर्ष पर्ख्यो होला, तर पनि ऊ चाहिँ नि पर्खिन। त्यही भएर मैले गए केही वर्ष अगाडि प्रचार के गरेको थिएँ थाहा छ? क्रेजी फेथको बारेमा मैले प्रचार गरेको थिएँ, उग्र विश्वासको बारेमा। कोही कोही व्यक्तिले भन्छ मेरोमा उग्र विश्वास छ भन्छ कि, तर परमेश्वरको वचनको लागिलाई नि सानोभन्दा सानो वचनको लागिलाई पनि आज्ञाकारी हुँदैन।
तर नुहाको जीवनको सबैभन्दा सुन्दरता चाहिँ के थियो भने नि, नुहाको विश्वास चाहिँ नि एक उग्र लेभलको विश्वास अनि उग्र लेभलको तपाईँले के देख्दै हुनुहुन्छ, आज्ञाकारिता पनि तपाईँले देख्दै हुनुहुन्छ। खमन सबैले मसँग भन्नु त आमेन। नुहाको आज्ञाकारिताको र विश्वासको सुन्दरता चाहिँ के हो थाहा छ? It was a united, उनीहरू एक भएको छ। जब when they were united in obedience, that only the united reward है। हेर्नुहोस् है, जब उनीहरू नि एक भएर नि आज्ञाकारी भयो, तब परमेश्वरले नि नुहाको लागिलाई मात्रै होइन, डल्लै परिवारको लागिलाई आशिष दिनुभयो। जब मण्डली परिवारमा पनि एक्ज्याक्टली त्यही हो प्रिय। जब हामी युनाइटेड संयुक्त हामी आज्ञाकारी अपनाउँदछौँ नि, परमेश्वरले नि आशिष चाहिँ एकजनालाई मात्रै दिँदैन, त्यसको आशिषको भागीदार चाहिँ नि सबै डल्लै परिवार हुँदछ। खमन आमेन भन्नुहोस् न। अनि कतिसम्म युनाइटेड भयो थाहा छ यिनीहरू? 120 वर्षसम्म। कोही बेला मण्डलीमा नि यो एकतालाई कायम गर्नका लागि अत्यन्तै जरुरत छ। हिजो अस्ति मात्रै केही पास्टर्सहरू आउनुभएको थियो, अनि मेरो बुकको लन्चको बेलामा, अनि उनीहरू धेरै ठुलो पीडामा भएर गएको थियो, धेरै ठुलो पीडामा भएर गएको थियो। अनि कौशिला, म अनि ती पास्टर्सहरू राति 1:30 बजीसम्म बसेर त्यहाँदेखि उहाँहरूलाई हामीले समय दिँदै थियो, बातचित गर्दै थियो। अनि उहाँहरू आफ्नो घर फर्केर जानुभयो। उहाँहरूको घर फर्केर गइसकेको बादमा नि उहाँहरूले पछि म्यासेज पठाउनु भयो। त्यो 1:30 बजी 2 बजीसम्म बसेको कारणले गर्दाखेरि पास्टर विनय, म चोट लिएर आएको थिएँ, तर तपाईँहरूको परिवारसँग समय बिताउँदै गर्दा नि त्यो चोट निको भएर आएँ। हेर्नुहोस् है, उनीहरूको परिवार, उनीहरूको मण्डली टुक्रिएको थियो, उनीहरूको मण्डलीमा नि कस्तो कस्तो अवस्था भएर गएको थियो। तर तपाईँले यहाँ याद गर्नुहोस् त, उनीहरू चाहिँ नि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षको बादको कुरा गरेको होइन, उनीहरू एक भएर युनाइटेड चाहिँ कति वर्षसम्म थाहा छ? 120 वर्षसम्म। 120, एकजना मान्छेको आयु मानिलिनुहोस्, एकजना मान्छेको आयु चाहिँ नि if life span of one person is 80 years only, that means like 1.5 life साइकलको कुरा गर्दैछ यहाँ चाहिँ। 120 वर्ष भनेको चाहिँ नि ऊ चाहिँ अलमोस्ट दुईटा आयुको कुरा गर्दैछ यहाँ। हामी हो भने त निरुत्साहित हुन्थ्यो, तर नुहाको परिवार निरुत्साहित भएको छैन। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, केही देख्नु भएको छैन, निरन्तर आज्ञाकारी भइराख्नुहोस्। लामो आज्ञाकारिता, united in obedience for 120 years. And that's not an easy thing. त्यो इजी कुरा होइन। हेर्नुहोस् है, केही देखेको छैन तर पनि आज्ञाकारी भएको छ। हेर्नुहोस् है, ओ उनीहरूलाई प्रभुले नौका बनाउनु भन्नुभयो, परमेश्वरले आर्क बनाउनु भन्नुभयो, तर यहाँ केही फलेको छैन। भर्खर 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 रुख मात्र रोप्दैछ, भर्खर मुना पलाउँदैछ, तर पनि उनीहरू नि 120 वर्षसम्म नि आज्ञाकारी हुन छोडेको छैन। खमन आमेन भन्नुहोस् न, सबैले भन्नु आमेन। मण्डलीमा म हाम्रो परिवार मण्डलीको पनि कुरा गर्दैछु अनि तपाईँको व्यक्तिगतको पनि कुरा गर्दैछु। यदि परमेश्वरको वचनअनुसार कुनै पनि घरको बाउलाई केही भन्दै हुनुहुन्छ भने नि परिवार एक भएर लाग्नुहोस्, किनभने त्यहाँ ठुलो आशिष छ। नुहाको जीवनमा नि प्रभुले के गर्नुभयो? बाउलाई बोल्यो, तर बाइबलले के भनेको छ? डल्लै परिवार के भयो। अनि हामी कोही कोही बेला नि प्रभुलाई किन धन्यवाद दिन्छौँ थाहा छ? हामीले वर्ड एन्ड लाइफ चर्चले गरेको कतिवटा कुरा नि अरू मण्डलीले आँट गर्न पनि सक्दैन, आँटै गर्न सक्दैन। तर यो मण्डलीले नि आँट चाहिँ किन गर्नु सक्दैछ भने नि, किनभने यो मण्डली चाहिँ नि एक भएको छ। आमेन, सबैले भन्नु न आमेन। So when we are united, किनभने नि जब परमेश्वरले हाम्रो एकतालाई देख्नु हुँदछ नि, त्यो एकता पनि फेरि एक दिनको होइन, दुई दिनको होइन, तिन दिनको होइन, 120 वर्षसम्म उनीहरू एक भए। अनि तपाईँ र म पनि त्यसरी एक हौँ त, त्यसरी नै तपाईँ र म पनि नि युनाइटेड हौँ त। प्रार्थनामा एकता, दियाइमा एकता, आज्ञाकारितामा एकता, हेर्नुहोस् है, मण्डली आउने कुरोमा एकता। जब हामी एक हुन्छौँ नि, परमेश्वरले त्यो मण्डलीलाई आशिष, त्यो परिवारलाई आशिष दिएरै छाड्नु हुँदछ। त्यो चाहिँ गवाई को छ? नुहा छ। एक दिनको होइन, त्यो एक वर्षको होइन, एउटा आयुको होइन। हेर्नुहोस् है, 1.5 लाइफ साइकलको कुरा हुँदैछ यहाँ।
अलमोस्ट दुईटा आयुको कुरा हुँदैछ। तर पनि सबैले भन्छ तर भन्नुहोस् त। कोही कोही बेला विश्वासी कस्तो हुन्छ, आज्ञाकारी एक वर्षसम्म हुँदै गर्छ, ए नहुने पो रहेछ भनेर बिचैमा ट्र्याक चेन्ज गर्छ। तर याद गर्नुहोस्, नुहाको जीवनबाट नि सबैभन्दा सिक्नुपर्ने कुरो के हो थाहा छ? केही नहुँदाखेरि पनि 120 वर्षको बादमा मात्रै पानी आएको, तर पनि उनीहरू एक भइरहे। त्यो पनि केमा? आज्ञाकारितामा। अहिले त हामी त भुटनिसहरू त अब त यो जुन जुलाई अगस्त याद गर्नुहोस्, एक केमा हुन्छ हामी बार्बिक्यूमा, एक केमा हुन्छ हामी पिकनिकमा, एक केमा हुन्छ हामी बाहिर गएर बस्ने, के भन्छ क्याम्पिङ। क्याम्पिङ। हेर्नुहोस् है, त्यो नगर्नु भनेको होइन, तर जब हामी मण्डली परमेश्वरको भवनमा एक हुन्छौँ नि, त्यहाँ परमेश्वरले केही कुरा गर्नुहुन्छ। आमेन। खमन मण्डली आमेन। अनि अर्को नुहाको जीवनबाट नि एज अ बाउ भएर सिक्नुपर्ने कुरो चाहिँ के रहेछ भने नि, नुहाले चाहिँ नि आफ्नो छोराछोरीलाई चाहिँ के गरेको रहेछ थाहा छ? चेलापनमा हुर्काएको रहेछ। म यसो अध्ययन गर्दै थिएँ, म यसो पढ्दै थिएँ, म यसलाई मनन गर्दै थिएँ। कोही कोही बेला नि बाउआमाको ठुलो गल्ती चाहिँ के हो भने नि, बाउले चाहिँ डल्लै वचन जान्दछ कि आमाले डल्लै वचन जान्दछ कि छोराछोरीलाई चाहिँ नि यूहन्ना 3:16 पनि आउँदैन। लु, यूहन्ना 3:16 पनि आउँदैन। Lot of parents, their greatest mistake was they know the lot of Bible verse, but their kids does not know about the Bible. अनि त्यो पनि इम्ब्यालेन्स हो। तर नुहाको जीवनबाट सिक्नुपर्ने कुरो चाहिँ के रहेछ थाहा छ? नुहा मात्र होतो तो बढेन प्रभुमा, तर डल्लै परिवारलाई नै प्रभुमा बढाएको छ। सेकेन्ड पोइन्टमा नि डिसाइपलिङ चिल्ड्रेन। हेर्नुहोस् है, आफ्नो सन्तानलाई चेलापनमा हुर्काउन। कोही कोही बेला नि मण्डलीको सबैभन्दा ठुलो दुर्दशा चाहिँ के हो भने नि, मण्डलीले उनीहरूको सन्तानलाई हुर्काइदियोस्। मण्डलीमा तपाईँको सन्तान 2 घन्टाको लागि मात्रै आउँछ, तर नि हप्तामा 166 आवर्स या 64 our चाहिँ, 164 आवर चाहिँ हप्तामा तपाईँसँगै हुँदछ। परमेश्वरले तपाईँलाई एज अ बाउ, एज आमा बनाउँदै गर्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई एउटा जिम्मा दिनुभएको छ, तपाईँ र मलाई एउटा म्यान्डेट दिनुभएको छ, तपाईँ र म एउटा के अरे कलिङ दिनुभएको छ। अर्को भाषाले भन्यो भने नि, यो मण्डलीको लागि म पास्टर हो भने नि तपाईँको घरको लागि तपाईँ पास्टर हो, तपाईँको घरको लागि तपाईँ पास्टर नि आमा हो। तर नुहाको जीवनमा के छ भने नि, नुहाले परमेश्वरको आवाज सुन्दै गर्दा त्यो कुरो चाहिँ कसलाई पनि दिँदैछ? आफ्नो बुढीलाई, आफ्नो छोराछोरीलाई पनि भन्दैछ। अनि जस्तो बाउ बढ्दैछ नि, छोराछोरी त्यही लाइनमा बढ्दैछ। कोही कोही बेला आमा बाउ घनघोर प्रार्थना गर्छ, छोराछोरी 5 मिनट पनि प्रार्थना गर्दैन। अनि कोही कोही बेला नि हामीलाई कस्तो लाग्छ भने नि, ए भोलि पर्सि के अरे अलिक उमेर बढ्दै गर्दाखेरि बुझ्छ होला नि भन्छ। तर याद गर्नुहोस्, बाइबलले चाहिँ त्यो भनेको छैन। बाइबलले चाहिँ सानैमा ऊ हिँड्नुपर्ने बाटो सिकाऊ भनेको छ। कमन मण्डली आमेन भन्नुहोस् न, आमेन। सबैले भन्नु आमेन। तपाईँले नुहाको समयको कुरा हेर्नुभयो भने नि, नुहाको संसार चाहिँ कस्तो थियो भने नि, भ्रष्ट र अधर्मी अभिलाषाले भरिएको संसार थियो। प्रभुले के भन्नुभयो? मेरो आत्मा चाहिँ यिनीहरूसँग नि 120 वर्षभन्दा धेरै बाँच्न सक्दैन, रहन सक्दैन, किनभने यिनीहरूको पापै पाप, पापै पाप भएको कारणले गर्दाखेरि। हेर्नुहोस् है, हो नुहाको समय चाहिँ यस्तो समय हो नि, उनीहरू चाहिँ living in the evil society that refuse to repent, उनीहरू चाहिँ पश्चाताप नगर्ने समाजमा बसेको छ। तर याद गर्नुहोस् है, तर त्यो पापै पापले भरिएको संसारमा पनि नि बाइबलले के भनेको छ थाहा छ? नुहाले चाहिँ नि आफ्नो परमेश्वरको लागिलाई नि धार्मिकताको प्रचार गर्न छोडेन भन्छ बाइबलले। तर ऊ मात्रै धार्मिकताको प्रचार गरेन फेरि। तर तपाईँले कहीँ पनि देख्नुहुन्न त्यत्रो छाडै छाडा भएको समयमा नि तपाईँले नुहाको मुभीलाई हेर्नुहोस् त, तपाईँले होमोसेक्सुअल, यो गे, लेस्बियन टाइपको नि यी सबै कुरो चाहिँ नि तपाईँले नुहाको समयमा देख्दै हुनुहुन्छ। तपाईँले नि जब उत्पत्ति 6 अध्यायमा पढ्नु हुँदछ नि, त्यहाँ अननेचुरल टाइपको विवाह भएको छ। त्यहाँ नि प्रभुले के, त्यो नफिलिमहरू जन्मिए अरे, यस्तो यस्तो दैत्यहरू जन्मिए अरे। उनीहरूले अननेचुरल अप्राकृतिक टाइपको विवाह गरेर नि कस्तो कस्तो किसिमको सन्तानहरू जन्माएको छ। अनि परमेश्वरले माथिबाट हेर्दै गर्नु हुँदाखेरि नि पापै पाप, पापै पाप, अधर्मी अधर्मी अधर्मी, यता पनि पाप उता पनि पाप। हुनसक्छ कोही कोही बेला नि त्यो पाप चाहिँ यस्तो के अरे भ्रष्ट भइसकेको थियो होला त्यो मान्छेहरू।
कि मान्छेले हेर्दै गर्दाखेरि पनि अगाडि नाङ्गै व्यभिचार गर्दाखेरि पनि उनीहरूलाई केही जस्तो लाग्दैन थियो होला। तर राम्रो कुरो म तपाईँलाई भनौँ, नुहाको छोरा र बुहारी चाहिँ नि पापलाई देख्दाखेरि पनि उनीहरू धर्मी जीवन जिउन सके, किनभने बाउले परमेश्वरको वचन धार्मिकताको प्रचार मात्रै गरेन, तर बाउले परमेश्वरको धार्मिकता आफ्नो छोराछोरीलाई सिकाएका थिए। कोही कोही बेला मण्डलीको सबैभन्दा ठुलो प्रब्लम यो, बाउआमा गुटुङ टुङ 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 अगाडि बढ्छ, तर बाउआमाले कहिले पनि आफूलाई परमेश्वरले दिनुभएको बोलावटलाई चाहिँ नि पुरा गर्दैन। तर याद गर्नुहोस्, यहाँ जब दोस्रो पत्रुस 2 अध्यायको 5 पढ्नुहुँदछ, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताको प्रचारक नुहा, आमेन, र अरू 7जनालाई के गर्नुभयो? सुरक्षित राख्नुभयो। अर्को भाषाले भन्यो भने नि, नुनै नुन भएको समुद्रमा नि माछा चाहिँ तैरिन्छ, तर त्यो माछाले नुनै नुनिलो पानी खाए तापनि नि त्यो नुनलाई उसले एब्स्ट्र्याक्ट गर्छ, फ्यालिदिन्छ। नुहाको छोराहरू पनि नि पापै पापले भरिएको वरिपरि जिउँदै थियो, तर उनीहरूले कहिले पनि पापमा संलग्न भएन। आज हाम्रो छोराछोरीलाई सिकाउन पर्छ, सिकाउन पर्दछ। कोही कोही बेला छोराछोरीहरू नि त्यो भिडियो हेरेर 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 हेरेर, के अरे कौशिला, म र रमेश क्यान्टोकीमा गएको थियौँ। अनि रमेशले ब्यारिकलाई हेरिरहेको थियो। अनि ब्यारिकलाई हेर्दाखेरि एकजना केटाले सोध्यो अरे, "What is your pronoun?" भन्यो अरे। प्रोनाउन भनेको चाहिँ नि, यो अमेरिकामा चाहिँ नि प्रोनाउन अहिले के राख्न थालेको छ? केटाले केटी प्रोनाउन राख्न थालेको छ, केटीले केटा प्रोनाउन राख्न थालेको, केटी हो तर he pronoun राख्न थालेको छ। अनि कोही कोहीले चाहिँ नि he र सी डबल राखेको छ, कतिजनाले चाहिँ नि प्रोनाउन गे राखेको छ, कतिजनाले चाहिँ क्याट राखेको छ, कतिजनाले चाहिँ नि टाइगर राखेको छ। अनि केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने त्यो प्रोनाउन राखेको छ। अनि रमेशले बोलाएर नि, तिमीले के भन्दैछौ, बुझ्दैछौ तिमीले? परमेश्वरको वचनले के भनेको छ त्यहाँ? परमेश्वरले दुईटा जेन्डर मात्रै, there is only two gender that God created, that was the male and the female. There is only two pronoun, only he and she. अरू प्रोनाउन छैन त्यहाँ, अरू कुनै जेन्डर छैन। हेर्नुहोस् है, हाम्रो सन्तानलाई यो कुरा बताउनुपर्छ। नुहाले बतायो, यहाँ छाडा गर्दैछ, तर त्यो छाडा हुनु हुँदैन। यहाँ अधर्मी जीवन जिउँदैछ, अरूले मात्दैछ, अरूले पिउँदैछ, तर परमेश्वरको छोराछोरी भइसकेपछि नि उसले धर्मी मात्रै प्रचार गरेन, तर आफ्नो छोराछोरीलाई धार्मिकतामा पनि जिउन सिकायो। आज तपाईँलाई म बताउन चाहन्छु, हाम्रो पनि यो प्रार्थना हुनुपर्छ, प्रभु, म मेरो छोराछोरीलाई नि धार्मिकतामा हिँड्न सिकाउँछु। आमेन। कतिजनाले स्टार्ट गर्नुको जाने आफ्नो छोरासँग भन्नु पर्दछ, छोरा, परमेश्वरको वचनले यो भनेको छ, केटाले केटासँग बिहा गर्नु हुँदैन, छाडा काम गर्नु हुँदैन, विवाहभन्दा अगाडि व्यभिचार गर्नु हुँदैन। त्यो कुरो सिकाउनु पर्छ हामीलाई। यदि हामीले सिकाएन भने नि युट्युब त रेडी भएर बसेको छ, टिकटक त रेडी भएर बसेको छ, he, she, dog, cat, elephant, tiger, यी प्रोनाउनहरू सिकाउनका लागिलाई। हेर्नुहोस् है, त्यही भएर तपाईँ र मैले सिकाउन पर्दछ। आमेन। मलाई पास्टर जोन मङ्गरले भनेको साह्रो मनपर्छ। उहाँले भन्यो कि यत्रो यत्रो 12-13 वर्षको पनि नानीहरू उहाँको बाइबल स्कुलमा आउँछ। अनि एक दिन कसैले सोधेर, यस्तो सानो सानो नानीहरूलाई नि, why you're investing money, why you're investing time in the Bible school? अनि उहाँले के भन्नुभयो अरे भने, यिनीहरूलाई मैले पढाइनँ भने संसारले त पढाउनुको लागि रेडी छ। If I don't teach them the word of God, the world is ready to teach their philosophy. उनीहरूको लिबरल थटहरू पढाउनका लागि रेडी भएको छ। तर नुहाको जीवनको सुन्दरता के हो? पापै पापले भरिएको संसारमा पनि आफ्नो सन्तानलाई नि परमेश्वरको राज्यको लागि धर्मी जीवन जिउन सिकायो। आमेन। ए मेरो छोरा मन दुखाउँछ, ए मेरो छोरी मन दुखाउँछ, होइन। तपाईँलाई बाउमा परमेश्वरले एउटा कलिङको रूपमा, एउटा म्यान्डेटको रूपमा, एउटा जनादेश दिएर परमेश्वरले बोलाउनु भएको छ। तपाईँले बोल्न पर्दछ। आमेन। बोल्न पर्दछ, तपाईँले भन्नुपर्छ, प्रभुको घरमा जान पर्दछ। प्रभुले तपाईँ एज अ बाउलाई परमेश्वरले म्यान्डेट दिनुभएको छ। कमन मण्डली, आमेन भन्नुहोस् न। त्यो समयमा तपाईँले के देख्दै हुनुहुन्छ भने नि, नुहाको जीवनमा मलाई साह्रो मजा लागेको कुरो चाहिँ नि, 120 वर्षसम्म उसले प्रचार गर्यो, अनि एकैजना मान्छेले पनि पश्चाताप गरेको छैन, तर पनि प्रचार गर्नु छोडेको छैन। कोही कोही बेला म तपाईँलाई भनौँ, म यहाँ प्रचार गर्छु कि म डिप्रेस भएर घर जान्छु। आज भनेको नि तपाईँलाई।
मैले भनेको जस्तो भएन, तलबाट मैले भने ट्वाँ परेर हेर्दाखेरि नि मैले भन्नु नजानेको कि सुन्नेले सुन्नु नजानेको। अनि म कोही कोही बेला चाहिँ मेरो भडास पोखाउने चाहिँ अरू कोही छैन, कौशिला छ। आज त मैले के प्रचार गरेँ, अनि मलाई एक तरिकाको असन्तुष्टि भएर जान्छ। तपाईँले आएर आजको वचन मेरो लागि ल भन्यो भने नि प्रेस the lord भनेर जान्छु, तर म घर जाँदै जाँदाखेरि नि नाक फुल्लाउँदै जान्छु। हेर्नुहोस् है, तर नुहाको जीवनमा के छ, 120 वर्षसम्म प्रचार गर्दैछ, यिनी एकैजना मान्छेले पनि ग्रहण नगर्दाखेरि नि उसले प्रचार गर्न छोडेको छैन। आमेन। तपाईँले पनि गाउँदै गर्दाखेरि नि तलको मान्छे नाचेको देख्नु होला, गाउनु नछोड्नु। प्रार्थना गर्दै गर्दाखेरि तपाईँको परिवार नि बदलेको नदेख्नु होला, प्रार्थना गर्नु नछोड्नु। किनभने नुहाको जीवनको सुन्दरता के हो थाहा छ? एकजनाले पनि 120 वर्षसम्म ग्रहण गरेन कि उसले प्रचार गरेको छ, गरेको छ, गरेको छ, गरेको छ। आमेन। सबैले भन्नु न आमेन। हालेलुया, हालेलुया। यहाँ बाइबलले के भनेको छ थाहा छ? उत्पत्ति 6 अध्यायको 5 पढौँ न हामी। उत्पत्ति 6 अध्यायको 5 पदलाई पढौँ त हामी। बाइबल भन्छ पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदय विचार, हेर्नुहोस् है, हृदयको विचार, कार्य मात्रै होइन, it was not the action, it was not the action was corrupted, their action was sinful, but the Bible says even their motive was sinful. उनीहरूले के सोच्दैछ त्यो सबै कुरा चाहिँ के रहेछ? खराब, खराब। सबैले भन्दा के रहेछ? कमान मण्डली के रहेछ अरे? खराब, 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 खराब। जुनसुकै पनि एउटा थट सोच्दैछ त्यो पनि खराब, दोस्रो सोच्दैछ त्यो पनि खराब, तेस्रो सोच्दैछ त्यो पनि खराब। त्यस्तो समयमा नि नुहाले नि परमेश्वरको लागि जहाज बनाएको। हाम्रो विश्वासी सब कोही कोही बेला नि वरिपरि राम्रो हुँदाखेरि पनि डिस्करेज हुन्छ, तर नुहाको त नि वरिपरि कस्तो छ? यसले पनि खराब सोच्दैछ, यसले पनि खराब सोच्दैछ, यसले पनि खराब सोच्दैछ, अर्कोले पनि खराब सोच्दैछ, तर ऊ चाहिँ परमेश्वरको कुरा सोच्दैछ। आमेन। कमन मण्डली आमेन। तपाईँले अब संसारमा दुष्टता बढ्छ, बाइबलले भनेको छ, मैले भनेको होइन, बाइबलले भन्छ। अब त प्रेम सेलाएर जान्छ, दुष्टता बढ्दछ। That means sin will increase. But God has commanded us to live a holy life. परमेश्वरले पवित्र जीवन जिउनका लागि तपाईँ र मलाई बोलाउनु भएको छ नि। यहाँ बाइबलले के भनेको छ? हृदयका विचारहरू जुनसुकै पनि भावना निरन्तर खराब मात्र भएको परमेश्वरले देख्नुभयो। पापै पाप भरिएको संसारमा पनि नि नुहाले परमेश्वरको, बाइबलले के भनेको छ? परमेश्वरको लागि धार्मिक जीवन, आज्ञाकारी जीवन, प्रभुमा उभिरह्यो। कमन मण्डली आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। तर सबैभन्दा मलाई मजा लागेको कुरो चाहिँ के हो थाहा छ? नुहाको जीवनबाट नि म साह्रै मजाले एमेज भएको चाहिँ के हो भन्दाखेरि नि, बिङ अ फादर। हेर्नुहोस् है, बिङ अ फादर। उसले आफ्नो छोराछोरीलाई चेलापनमा हुर्काएको छ। उसले आफ्नो छोराछोरीलाई के पवित्रताको बारेमा, धार्मिकताको बारेमा, आज्ञाकारिता। खमन मण्डली आमेन भन्नुहोस् न। छोराछोरीलाई सिकाएको छ। ऊ मात्रै हिरो भएको छैन, ऊ मात्रै प्रभुको लागि उभिएको छैन, इन्टायर परिवारलाई प्रभुको राज्यको लागि उभ्याएको छ। अनि म बाउहरूलाई उत्साह गर्न चाहँदछु, आमाहरूलाई पनि उत्साह गर्न चाहँदछु, तपाईँलाई परमेश्वरले म्यान्डेट दिनुभएको छ। नुहाले जस्तै नै एन्टायर परिवारलाई प्रभुमा उभ्याउनुहोस्, त्यसको इनाम छ। आमेन। सबैले भन्नु न आमेन। तपाईँले यो पुलपिटबाट प्रचार गर्न सक्नुहुन्न होला, तर काम तपाईँको लागि पुलपिट हुनेछ, परिवार तपाईँको लागि पुलपिट हुनेछ, सन्तान तपाईँको लागि पुलपिट हुनेछ। त्यहीबाट प्रचार गर्न लाग्नुहोस् त। हुनुहोस्, तपाईँले हुर्काएको सन्तान चाहिँ नि संसारलाई एक दिन उलुट पुलुट गर्ने निस्किनेछ। आमेन। सबैले भन्नु न आमेन। सुसना वेस्लीको नि दुईजना छोरा नि, चार्ल्स वेस्ली र नि जोन वेस्लीले नि इङ्ल्यान्ड र संसारको के अरे संसारको नि इतिहास नै चेन्ज गरिदियो। सुसना वेस्ली पास्टर पनि होइन, उसको श्रीमान दुईचोटि जेलमा पर्दाखेरि नि अब के गरौँ, उसले नि बेलुका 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 डिभोसन दियो आफ्नो छोराछोरीलाई। 11जना कि कतिजना नानीहरू थियो, सबैलाई प्रभुको वचन सिकाए। त्यतिमध्येमा दुईजना चाहिँ यस्तो व्यक्ति निस्क्यो कि संसारलाई उलुट पुलुट गर्ने व्यक्ति निस्क्यो। परमेश्वरले आमाहरूलाई बाबुहरूलाई म्यान्डेट दिनुभएको छ।
तपाईँको लागि यो पुलपिट नि नमिल्ला, तर तपाईँको छोराछोरीलाई पुलपिट बनाउनुहोस्। तपाईँको काममा तपाईँको साथीभाइहरूलाई पुलपिट बनाउनुहोस्। आमेन। सबैले भन्नु न आमेन। धेरैजना यहाँ फायर हुन्छ, तर यीशुले सबैलाई यहाँ फायर हुनको लागि बोलाएको होइन, तर सबै ठाउँमा फायर हुनको लागि प्रभुले बोलाउनु भएको। आमेन। कमन मण्डलले आमेन भन्नुहोस् न। सबैले भन्नु आमेन, हालेलुया। नुहाले नि आफ्नो परिवारलाई चेलापनमा हुर्काए, आज्ञाकारितामा हुर्काए। यस्तो फर्केर हेर्दा नि अरू त बाँचेन बाँचेन ठिकै छ, तर नुहाले आफ्नो परिवारलाई हेर्दाखेरि नि 3जना छोरा पनि प्रभुमै बढिरहेको छ, 3जना बुहारी पनि प्रभुमै बढेको छ। यस्तो बुढीलाई हेरेको कि आफ्नो बुढी पनि प्रभुमै बढेको छ। आमेन। सबैले भन्नु न आमेन। म तपाईँलाई एउटा कुरा भनौँ, सबैभन्दा ठुलो छाप नि मैले प्रचार गरेको कति हजारले वचन हेऱ्यो होइन, मेरो 2जना छोराछोरी चाहिँ नि प्रभुमा हुर्किँदैछ कि छैन, त्यो मेरो सबैभन्दा ठुलो छाप हो। Greatest legacy is not how many people see my message, but the greatest legacy is as a Noah, when he turned and saw his children walking in the Lord, saw his daughter-in-law walking in the Lord, that was a greatest legacy. अनि आज पनि तपाईँले नि यहाँ पाउनुहुन्न होला, तर जब घरको आफ्नो आफन्तलाई छोरा पनि प्रभुमा बढिरहेको छ, आमेन भन्नुहोस् न, छोरी पनि प्रभुमा बढिरहेको छ, जेने तेने प्रभुको राज्यको लागि केही कुरा गरिरहेको छ, that's the good legacy. आमेन। अनि नुहाको जीवनको सुन्दरता चाहिँ के थियो थाहा छ? अरू त बाँचेन बाँचेन, तर आफ्नो परिवार चाहिँ क्या मजाले राखेको थियो। आमेन। सबैले भन्नु आमेन, आमेन। हामीलाई पनि सजिलो छैन, हाम्रो पनि सजिलो छ र हाम्रो छोरी। अब बेरिक त अहिले ऊ बुझ्ने उमेर भएको छैन। नोट लिएर आऊ, बाइबल लिएर आऊ। अब म त बिहानै पढिसक्छु बाइबल, उठेर बाइबल लिएर आऊ भन्छु। के के हो के के हो बाना, ड्याडी भाइलाई हेर्नु। मैले भनेको पनि छैन लु, उनीहरूलाई बाइबल पढ्नुभन्दा भाइ हेर्नु सजिलो लाग्छ। फेरि भनेको पनि छुइनँ मैले लु, ड्याडी भाइलाई पानी दिनु, ड्याडी भाइलाई जुस दिनु। अब अरू बेला इङ्ग्लिसमा बोल्थेँ, त्यतिखेर त नेपालीमा बोलेर नि बाबुलाई झुकाउनु झुकाउनु खोजिन्। म के गर्छु थाहा छ? तिम्रो नोट लिएर आऊ अनि मेरो पनि नोट लिएर आउँछु। म बिहानै पढिसकेको हुन्छु। म पनि के गर्छु, थपकन बाइबल खोल्छु अनि त्यहाँदेखि म पनि पढ्छु। अनि मैले कसरी नोट बनाएको छु। क्याब्रिना नि पहिला पहिला के गर्थेँ, फरर पढ्थेँ कि सक्यो ड्याडी भन्थ्यो, सक्यो भन्थ्यो। अनि लु के पढ्यो लु भन त, केही थाहा छैन, केही थाहा छैन लु। अहिले चाहिँ के गर्न थालेको छु म, नोट बनाउन लाग्न थालेको छु। अब म पनि त्यहीँ बसेर नोट बनाउँछु अनि म मेरो पनि नोट देखाउँछु, मैले यो यो लेखेँ। धेरै पढ्दैन, 15 मिनटमा एक अध्याय सक्छ, साह्रो पर्छ। बिचमा उठेर भाइलाई पानी देऊ, भाइलाई गिटार देऊ, साह्रो पर्छ त्यो एक ठाउँमा राख्नको लागिलाई। तर एज अ बाउ भएको कारणले, एज अ आमा भएको कारणले त प्रभुले म्यान्डेट दिनुभएको छ। आमेन, आमेन, आमेन। नुहाको फादरहुडको सुन्दरता के हो थाहा छ? उसले कसैलाई बचाउन सकेन, तर आफ्नो परिवारतिर फर्केर हेर्दा 3जना छोरा पनि, 3जना बुहारी पनि, अनि आफ्नो श्रीमती पनि आफैलाई हेर्दा नि प्रभुको राज्यको लागि उभिएको छ। आमेन। तपाईँ कसैले पनि मन नदुखाउनुहोस् ल। हाम्रो छोरा छोरीको लागिलाई नि हरेक बाबुआमाले नि हरेक सुविधा बनाइदिन्छ, तर चर्च नि हप्काएर ल्याउनु मान्दैन कोही पनि। ए यो त यसकै समयमा आइहाल्छ नि। कसै कसैलाई त नि बाइबलले के भनेको छ थाहा छ? छडी पनि लाउनु भनेको छ बाइबलले। कहाँ मान्छ छोराछोरी प्रभुमा आउनुको लागि? अब कतिजनाले भन्छ अब त ठुलो भयो भरे मलाई मुक्का हान्यो भने, तपाईँले भनेर मुक्का हान्यो भने हान्नुहोस् न बरु, तपाईँले नराम्रो भनेको र चर्च जानुको लागि भनेको। एक दिन त्यो छोरा छोरी पस्ताउँछ। पास्टर शेख सलिमको टेस्टमनी सुन्नुभएको छ, बाइबल लगेर दिएको। कतिचोटि आमाले बाइबल लगेर दिएको, छोरा चर्च जानुपर्छ। एज अ मुस्लिम उसले कहिले पनि चर्चमा पाइला टेकेको थिएन। आमा र उसको दिदीले पहिल्यै प्रभुलाई पाए।
बाइबल दिएको, कतिचोटि बाइबल दिएको, बाइबल त नि यसरी च्यातेर जलाएर फ्यालिदिन्थ्यो। एक दिन चाहिँ नि आमालाई नि बाइबल दिँदाखेरि नि झटाएर चाहिँ नि आमालाई थप्पड हानेको। एक दिन तपाईँलाई थाहा छ, प्रभु नि पास्टर शेख सलिमको कोठामा नि साक्षात् भेट गर्नुभयो। आज परमेश्वरले नि त्यो आमाले आँट गरे नि त भन्नका लागिलाई। अनि मलाई लाग्छ यहाँ नि के अरे नुहाले के गरे थाहा छ? आफ्नो छोरा बुहारीलाई नि के गरे थाहा छ? प्रभुको वचनमा डिसाइपल गर्यो। आमेन। डिसाइपल, सबैले भन्दा चेलापन भन्नुहोस् त। खमन मण्डली, सबैले भन्दा चेलापन। तिनजना तपाईँको सन्तान छ भने नि एकजनालाई मात्रै भए पनि प्रभुको राज्यमा तयार बनाउनुहोस् त। बनिनु पर्ने त तिनजनै हो, एकजनालाई मात्रै भए पनि प्रभुले तपाईँलाई नि as a man, as a fatherhood, as a मदरहुडमा नि प्रभुले आशिष दिनुहुन्छ। खमन मण्डली आमेन भन्नुहोस् न। आमेन, सबैले भन्नु आमेन। अनि मलाई साह्रो मन परेको कुरो नि, नुहाले के गरेको रहेछ थाहा छ? अनन्तताको, अनन्त जीवनको बारेमा प्रचार गरेको रहेछ छोराछोरीलाई। अनन्त जीवनको बारे त्यत्रो 120 वर्षसम्म उनीहरूले जहाज बनायो भने होला नि त छोराहरूले भनेन, ए बाबु के को लाग्ला, के को लाग्ला, के को लाग्ला? छोरा एक दिन प्रभुले जल प्रलय पठाउँदै हुनुहुन्छ, जल प्रलयको बादमा पनि अर्को जीवन छ। उसले उद्धारको बारेमा, अनन्त जीवनको बारेमा प्रचार गर्दैछ। छोराछोरीलाई अनन्त जीवनको बारेमा प्रचार गर्यो। बरु सम्पत्ति छैन होला, अनन्त जीवन चाहिँ पाएरै छाडोस् उनीहरूले। उनीहरूले हिलिङ पाउँदैनन्, उनीहरूलाई कार पाउँदैनन्, उनीहरूले केही कुरा पाउँदैन होला, तर उनीहरूले अनन्त जीवन पाएको छ भने नि तपाईँले एक दिन चाहिँ स्वर्गीयबाट तपाईँ र मेरो छोराछोरीलाई नि तल नरकमा देख्न नपरोस्। तर नुहाको सुन्दरता के हो? उसले नि 120 वर्षसम्म बाउ के को लाग्ला, के को लाग्ला, के को लाग्ला? प्रभुले जल प्रलय ल्याउँदैछ, जल प्रलयमा सबै डुबेर मर्छ, तर हामी प्रभुको लागि काम गरौँ, हामी प्रभुमा विश्वास गरौँ, किनभने त्यो जल प्रलयबाट बाँच्न पर्दछ। अनि नुहाले उद्धारको बारेमा प्रचार गरेको रहेछ। उद्धारको बारेमा आफ्नो छोराछोरीलाई नि सिकाउनुहोस्। बाइबल उद्धारको विषय चाहिँ नि the word salvation is not a ordinary thing in the Bible, कहिले पनि होइन। त्यही भएर नुहाले चाहिँ नि आफ्नो छोराछोरीलाई नि जहिले पनि के गरे थाहा छ? उद्धारको बारेमा प्रचार गरे। आमेन। उसले भन्यो, नुहाले भन्यो होला, छोरा त्यहाँ हाम्रो शरीरको मृत्युको बादमा पनि अर्को जीवन छ, यो दण्डको बादमा पनि अर्को जीवन छ। नुहाले भन्यो होला, नुहाले सिकायो होला, वान डे परमेश्वरले यो ढोका, नाउको ढोका बन्द गर्दै हुनुहुन्छ भन्यो उसले। अनि आज पनि तपाईँले भन्नुपर्छ आफ्नो सन्तानलाई, एक दिन परमेश्वरले नि त्यो अनुग्रहको समयलाई क्लोज गरिदिनुहुन्छ। अनि म तपाईँलाई अन्तिममा एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। एकजना प्रभुको दासले मलाई भनेको साह्रो मन पर्यो। Sometime our kids walk away from church, not because of the church they grew up in, but because the house they grew up in. हेर्नुहोस् है, उहाँले के भन्नुभयो भने कहिलेकाहीँ हाम्रो सन्तानहरू चर्चबाट टाढिनुको कारण नि चर्चको कारणले गर्दाखेरि होइन, कुन चाहिँ घरमा कसरी हुर्किँदैछ। अनि परमेश्वरले एज अ घरलाई, एउटा परिवारलाई परमेश्वरले एउटा म्यान्डेट दिनुभएको छ छोराछोरीलाई परमेश्वरको राज्यमा हुर्काउनका लागिलाई। सबै केटाले भन्नुहोस् ल, पुरुष जातिहरूले भन्नुहोस् ल, म खमन मण्डली, म मेरो घरको लागिलाई म पास्टर हुँ। दिदीबहिनीहरू, म मेरो घरको लागिलाई पास्टर नै हुँ। प्रभुले म्यान्डेट दिनुभएको छ तपाईँलाई। आमेन। सबैले भन्नु आमेन। सिकाउँ हामी, किनभने यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो, हाम्रो सन्तानहरू चाहिँ। आमेन। सबैले भन्नु आमेन। हामी वचनको लागि ठुलो ताली बजाएर धन्यवाद दिनेछ।